Hello friends, welcome to my channel. आज हामी जेड टेस्टको सिङ्गल मिनै गर्न गइरहेका छौँ, तर यो वान टेल हो। योभन्दा पहिला हामी टु टेल गऱ्यौँ है। यो क्वेसन वान टेल हो भन्ने कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा मेन कुरा भयो। क्वेसन पढौँ। A hospital uses large quantity of package dose of a particular drug. Individual dose is 100 cc. हस्पिटलले प्याकेटको ड्रग युज गर्दो रहेछ, इन्डिभिजुअल डोज चाहिँ कति सिसीको रहेछ? 100 सिसीको रहेछ। औषधि युज गर्दो रहेछ भन्ने सामान्य रूपमा जानौँ न। The human body passes off the excess dose. Excess dose बढी भयो भनेपछि यो 100 सिसीभन्दा बढी भयो त्यो डोज, त्यो औषधि 100 सिसीभन्दा बढी भयो भने बडीले चाहिँ पास अफ गरिदिँदो रहेछ। धेरै भयो भन्ने बडीलाई थाहा हुन्छ, थाहा भएर चाहिँ बडीले त्यो एक्सेस डोजलाई बाहिर निकालिदिँदो रहेछ है। भने however insufficient dose does not produce the desired medical effect भनेको डोज 100 सिसीभन्दा कम भयो भने चाहिँ जति हामी यो मेडिकल ट्रिटमेन्टमा त्यति इफेक्टिभ हुँदो रहेछ, त्यति काम गर्दैन भन्न खोजेको है। त्यो औषधिले काम गर्दो रहेछ मेडिकल ट्रिटमेन्टमा। औषधि यो 100 सिसीभन्दा धेरै भयो भने चाहिँ बडीले फालिदिँदो रहेछ, बडीले आफै धेरै भयो भने थाहा पाएर फालिदिँदो रहेछ भने इन्सफिसियन्ट थोरै भयो भने त्यो मेडिकल ट्रिटमेन्टमा काम नलाग्ने रहेछ। भन्नुको मतलब के भयो भन्दा थोरै भयो भने काम नलाग्ने भनेको हो नि। धेरै भयो भने त ठिकै छ, फालिदिँदो रहेछ, केही असर परेन। थोरै भयो भने मेडिकल ट्रिटमेन्टमै काम नलाग्ने, थोरै भयो भने कामै नलाग्ने भनेपछि क्रिटिकल रिजन कता आउने भयो? थोरै भनेपछि लेफ्ट साइडमा आउने भयो। त्यही भएर यो लेफ्ट टेल टेस्ट हुने भयो है। From the previous experience the package from the same manufacturer have standard deviation भनेर स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा दियो। A sample of 50 doses from a recent large shipment produce the average of 99.75 cc भनेर भन्यो भनेपछि अ स्याम्पल भनेर भनिसकेपछि यो सबै स्याम्पलको इन्फर्मेसन दियो, यो यन भयो। अनि recent shipments produce at average of 99 cc भनेको छ। यो एभरेज भनिसकेपछि यो मिन भयो, यक्स बार भयो। Should the hospital accept the shipment, accept गर्छ त सिपमेन्ट, अझै औषधि जुन पठाइएको हुन्छ त्यो एक्सेप्ट गर्छ त, सामान एक्सेप्ट गर्छ, सिपमेन्ट भनेको सामान एक्सेप्ट गर्छ कि नै भनेर एक्सेप्ट भन्दाखेरि अब हामीले के मान्नु पऱ्यो भन्दा एक्सेप्ट भनेपछि यो पोजिटिभ कुरालाई नल हाइपोथेसिसमा कन्सिडर गर्न पऱ्यो भने रिजेक्सनको कुरालाई अथवा should not एक्सेप्टको कुरालाई अल्टरनेटिभ हाइपोथेसिसमा कन्सिडर गरेर हामी क्वेसन सल्भ गर्नु पऱ्यो। ल, एक्सेप्ट गर्छ कि नै भनेर क्वेसनमा सोधेको छ। एक्सेप्ट गर्छ भनेर नल हाइपोथेसिसमा मान्न पऱ्यो र एक्सेप्ट गर्दैन भनेर अल्टरनेटिभ हाइपोथेसिसमा मान्न पऱ्यो। अब क्वेसनमा के के दिएको छ त्यो लेखौँ। के दिएको छ? सो यहाँबाट स्याम्पलको सुरु भएको छ है, यहाँबाट भने अरू सबै माथिको पपुलेसनको हो है। अब the passes of भन्दा चाहिँ from the previous experience the package from the same manufacturer have standard deviation of 2 cc भनेर पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दियो। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दियो, सिग्मा कति दियो? 2 cc भनेर दियो। अब सकियो। अब स्याम्पलको कुरा आउनु भयो। अनि स्याम्पल के दियो? स्याम्पल साइज दियो। स्याम्पल साइज यन कति दियो? 50 दियो। एभरेज भनेपछि के दियो? स्याम्पल मिन दियो, यक्स बार दियो। स्याम्पल मिन यक्स बार कति दियो? 99.75 cc भनेर दियो है।
अब हाइपोथेसिस सेटअप गर्न पऱ्यो हामीले। नल हाइपोथेसिसमा के भनेर भन्नु पऱ्यो? नल हाइपोथेसिसमा हामीले हाइपोथेसिस कन्सिडर गर्दा पपुलेसनलाई हो कन्सिडर गर्ने। एच not भनेको के हुने भयो? Mu equal to 100 cc हुने भयो। के लेख्ने? There is not significance difference between, no significance difference हुन पर्यो, no significance difference between sample mean and population mean, sample mean and population mean दुई बिच केही पनि फरक छैन भनेर कन्सिडर गर्न पर्यो। यो भनेको के हो? The hospital accept the shipment हो। पोजिटिभ कुरा आउन पर्यो कि अन्त इक्वल आउन पर्यो, डिफ्रेन्स नभएको होइन, नो रिलेसनसिप भएको कुरा आउन पर्यो। यसले जहिले पनि पोजिटिभ कुरा गर्छ। The hospital accept the shipment, the hospital accept the shipment भनेको छ। अब अल्टरनेटिभलाई ठ्याक्कै यसको अपोजिट गरेर देखाउँ। अल्टरनेटिभ हाइपोथेसिस भन्दा H1 के म्यु। अब के हो त यो? लेफ्ट टेल टेस्ट हो। लेफ्ट टेल भनेपछि यो टेललाई लेफ्ट गर्न पर्यो। के लेख्न पर्यो त? Population mean is less than भनेर लेख्न पर्यो, मेन भन्न पर्यो। ल अब हामीले null hypothesis alternative hypothesis setup गरिसक्यौँ। अब हामी टेस्ट स्ट्याटिस्टिक युज गर्छौँ। टेस्ट स्ट्याटिस्टिकमा यो यन चाहिँ 30 भन्दा ठुलो छ, 50 छ नि त, 30 भन्दा ठुलो भइसकेपछि जेड टेस्ट युज गर्छौँ र सिग्मा पनि नोन छ, त्यही भएर हामी जेड टेस्टको प्रयोग गर्छौँ। Test statistics under H naught the, यो सबैमा लेख्नुपर्छ है, under H naught the test statistics is given by भनेर जेडको फर्मुला लेखिदिने। जेड टेस्टको के हो? X bar minus mu upon sigma upon root under n हो। अब कति छ? एक्स बार भनेको कति थियो? 99.75 थियो र म्यु भनेको कति थियो? 100 अपन सिग्मा भनेको 2 अपन एन भनेको 50 थियो। अर्को हामीले वान टेल टेस्ट त भयो। अब वान टेल टेस्ट हामीलाई थाहा छ, अब वान टेल टेस्ट थाहा छ तर हामीले लेफ्ट टेल हो कि राइट टेल हो त्यो चिन्न सकेन भने एक्स बार माइनस म्यु गर्ने है। तर हामीलाई वान टेल्स भन्ने चाहिँ थाहा हुन पर्यो। एक्स बार माइनस म्यु गर्दा नेगेटिभ आयो भने के हुन्छ? लेफ्ट टेल हुन्छ। पोजिटिभ आयो भने के हुन्छ? राइट टेल हुन्छ। राइट टेल हुन्छ है। पोजिटिभ आयो भने के हुन्छ? राइट टेल हुन्छ। अब यसैमा हेरौँ, 99.75 माइनस 100 गर्दा के आउँछ? नेगेटिभ आउँछ कि नै? नेगेटिभ आउँछ, त्यसैले लेफ्ट टेल भन्ने हो। तर वान टेल हो भन्ने त्यो चाहिँ थाहा हुनुपर्छ। त्यो थाहा भयो भने लेफ्ट टेल र राइट टेल चाहिँ यसरी छुट्याउनु मिल्छ। X bar minus mu negative आयो भने left tail, X bar minus mu positive आयो भने राइट टेल हुन्छ भन्ने हुन्छ। अब यसलाई सबट्र्याक्ट गर्दाखेरि र यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ? जेड क्यालकुलेटेडको भ्यालु कति आउँछ? -0.88 आउँछ। देयरफोर अब लेख्ने बेलामा हामीले एब्सोल्युट भ्यालु भनेर लेख्नुपर्छ, पोजिटिभमा लेख्नुपर्छ 0.88 भनेर लेख्नु, किनभने हाम्रो प्रोबेबिलिटी टेबल जो जेड टेस्टको टेबलमा हाम्रो माइनसमा हुन्न, प्लसमै हुन्छ हैन भ्यालु। अब जेड क्यालकुलेटर कति आयो? 0.88 आयो। अब लेभल अफ सिग्निफिकेन्स कति दिएको छ क्वेसनमा? लेभल अफ सिग्निफिकेन्स हामीलाई क्वेसनमा दिएको छैन, त्यसैले हामीले 5% मार्छौँ है अल्फाको भ्यालु। लेभल अफ सिग्निफिकेन्स कति मान्ने? अल्फा इक्वल टु कति मान्ने? 5% अथवा 0.05। क्वेसनमा दिएको छैन भने यसरी मान्न पर्यो 5%। अब critical value the tabulated कति आयो त? Tabulated value of Z at 5% level of significance is कति हो? 5% level of significance one tail टेस्टको हैन। 5% लेभल यहाँ छ, 5% लेभल। अब लेफ्ट टेल कि राइट टेल हो? लेफ्ट टेल टेस्टको कति हो? -1.645 हुन्छ। भनेपछि Z tabulated value कति भयो यहाँ? यहाँ absolute value of Z tabulated हो है। एब्सोल्युट भ्यालु भनेपछि पोजिटिभ हुने भयो। कति हुने भयो? -1.645 छ। भनेपछि के हुने भयो? 1.645। अब डिसिजन लास्ट स्टेप डिसिजन हो। डिसिजनमा सिन्स अब हाम्रो जेड क्यालकुलेटेड र जेड टेबुलेटेड भन्ने हुन्छ भ्यालु, यो दुइटामा कुन बढी छ? जेड टेबुलेटेड हाम्रो 1.645 छ, जेड क्यालकुलेटेड 0.88 छ, कुन बढी छ? जेड टेबुलेटेड धेरै छ। जेड टेबुलेटेड धेरै छ भने कुन हाइपोथेसिस एक्सेप्ट हुन्छ? Thus H naught is accepted भन्ने भयो। Hence we conclude that के कन्क्लुड गर्न सक्छौँ त? H not null hypothesis accept भइसकेपछि the hospital accept the shipment, the hospital accept the shipment भनेर लेख्न सक्छौँ।